दर्शकवृन्द नमस्कार। झन्डै एक दशक अघि तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले नेपाली सेनाको ओहदामा बसेर राजनीतिक कमान्ड सम्हाल्ने धृष्टता गरे। संविधान सभाको चुनावमा सबैभन्दा ठूलो दलको मान्यता पाएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कटुवाललाई कारबाहीको प्रस्ताव बढायो। दोस्रो वरीयताको कमान्डर रहेका कुलबहादुर खड्का स्वतः प्रधान सेनापतिका दावेदार थिए। प्रचण्ड नेतृत्वको सरकारले नेपाली सेनाको चेन अफ कमान्ड अनुसार नै दोस्रो वरीयताका खड्कालाई प्रधान सेनापतिमा नियुक्त गरिएको निर्णय गरेको थियो। इमान्दार खड्काकै लागि सरकारको निर्णय पनि अपवादै बन्यो। प्रधान सेनापतिमा नियुक्ति पाएको पत्र खड्काको हातमा थमाइयो, तर जङ्गी अड्डामा रहेको प्रधान सेनापतिको कोठामा ढोकामा लागेको चाबी चाहिँ कटुवालले बुझाएनन्, छाडेनन्। कटुवाल हटका कारण नियुक्ति पाएर पनि जिम्मेवारी वहन गर्नबाट वञ्चित गरिएका उनी खड्कामाथि नाना थरी आरोप लगाइयो र पनि आफ्नो स्वभाव अनुसार उनी विचलित भएनन्। कुराकानीका क्रममा खड्काले एउटा रोचक विषय सुनाए, जसलाई प्रधान सेनापति बनाउने विषयमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल पनि पहिला सहमत भएका रहेछन्। कटुवाल खनाललाई भेट्न उनकै निवास पुगेछन्। मध्यरातमा कटुवालले खनाललाई मन्तरेछन्। खड्काका क्लासमेट समेत रहेका झलनाथ खनाललाई कटुवालले के गरेर प्रभावमा पारे, भोलिपल्ट बिहान खनालको बोली फेरियो, त्यसबारे पनि भद्र स्वभावका खड्काले साङ्केतिक रूपमा मात्र बताएका छन्। सैन्य कमान्डर भएर खड्काले सरकारका निर्णय पालन गर्ने बाहेक अरू हरकत गरेनन्। पहिलो वरीयताको कमान्डरको विदाईपछि दोस्रो वरीयताको कमान्डरले स्वत नेतृत्व सम्हाल्न पाउँछ, तर खड्काको हकमा यो पनि अपवादै बन्यो। व्यक्तिगत लाभका लागि देशलाई क्षति पुग्ने कदम उनले चालेनन्। जानकारहरू त्यतिबेला उनले मात्र केही गडबड गरेको भए देशको राजनीति धेरै तरङ्गित हुने बताउँछन्। एउटा सैन्य कमान्डरका लागि सरल, मिलनसार, मृदुभाषी उपयुक्त विशेषण नहोला, तर पूर्वरथी कुलबहादुर खड्कामा घमण्ड, दम्भ र अहङ्कार लेस मात्र पनि भेटिएन। प्रस्तुत छ उनै खड्कासँग गरिएको कुराकानी। तत्कालीन नेकपा माओवादीले यहाँलाई प्रधान सेनापति बनाउन खोजेको थियो, विविध कारणले हुन सकेन। तर तपाईँको केही बनाउनै पर्ने कारण र त्यसको भित्री कारण चाहिँ केही लेनदेन पो थियो कि भनेर आशंका गरिन्छ, के छ?
अब तपाईँको पहिला प्रश्नमा म अलिकति करेक्सन गर्न चाहन्छु।
हजुर।
माओवादीले होइन, नेपाल सरकारले मलाई प्रधान सेनापति नियुक्ति दिएको हो र म त्यो बेलाको नेपाली सेनाको दोस्रो मान्छे। जब तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खासी भयो, त्यसपछि प्रधान सेनापति खाली भयो। खालीको दावेदार म थिएँ र त्यसको जुन मैले पाउनुपर्ने मेरो अधिकार थियो, त्यही कारणले मैले नियुक्ति पाएको। जहाँसम्म यो लेनदेनको कुरा छ, म यो मामलामा सुरुदेखि नै म विरोधी र मैले एक पैसा पनि तिरेर कसैलाई दिएर मैले ठुली लाउनु पर्यो भने पर्या भए म लाउँदैन, मलाई एकै पैसा मात्रै दिए भने। त्यसैले यो जुन यो पैसाको तलमाथि गर्ने कुरा म आफूलाई घमण्डको साथ भन्छु। म यस्तो मामलामा म अहिले पनि मलाई यदि यति पैसा दिए तँलाई ठुलो पोस्ट दिन्छु भन्यो भने म सरी भनेर, त्यसैले यो जति अफवाह फैलाइयो मेरो चरित्र हत्याको लागि, विशेष गरेर पूर्व प्रधान सेनापति कटुवालले फैलाउनु भएको अफवाह हो।
के कटुवालसँग त्यस्तो के त्यस्तो परेको थियो र उहाँले तपाईँ विरुद्ध यत्रो?
होइन, उहाँको त जागिर गयो, जागिर गएपछि त्यो रिस त मैमाथि पुग्यो, किनभने उहाँको ठाउँमा म नियुक्त भएँ। त्यसैले उहाँले सङ्कीर्ण सोचाइबाट उहाँको जागिर के कारणले गयो त्यो आफ्नो ठाउँमा छ, त्यतातिर जानुको सट्टा रिस म माथि अरूमा पोख्न उहाँको शक्ति भएन। अनि म माथि जति पनि लान्छना हो त्यहाँबाट सुरु भएर उहाँले लान्छना लाएर मेरो चरित्र हत्या यसरी गरियो।
नियमसङ्गत ढङ्गले हुने काममा पनि तपाईँलाई बनाइएन। त्यतिखेर झलनाथ खनालले पनि धोका दिएको भनिन्छ, हो त?
अब झलनाथजीले पहिला ऊ गर्दाखेरि गभर्मेन्टमै भएको पार्टीको अध्यक्षको हिसाबले उहाँलाई बनाउने मलाई बनाउने भनेर सहमति दिएर उहाँ चाइना जानुभयो। अनि बिचमा विभिन्न खालको वार्तालाप मैले सुन्छु। इन्डियाबाट त्यो बेलाको नेपाल डेस्क हेर्ने मिनिस्टर पछि राष्ट्रपति हुनुभयो मुखर्जी, प्रणब मुखर्जी, उहाँले बेजिङमा सम्म फोन गरेर you are likely to be the next prime minister भन्नुभयो अरे भन्ने पनि अब यो मैले सुने।
प्रणब मुखर्जी।
त्यसपछि उहाँ चाइनाबाट 18 गते आउनुपर्ने मान्छे 16 गते आउनुभयो। अनि 18 गते राति 11 बजे कटुवाल झलनाथजीलाई भेट्न जानुभयो उहाँको निवासमा, 1 बजेसम्म बस्नुभयो। त्यसपछि 19 गते बिहानदेखि झलनाथजीको बोली बदलियो। मैले कटुवाललाई कारवाही गर्ने पो भनेको थिएँ त, कटुवालको जागिर निकाल्ने त मैले कहाँ भनेको थिएँ र, त्यो भन्नुभयो। र उहाँसँग चाइना टिममा जानुभएको अशोक राईलाई उहाँले बेजिङमा, उहाँ मेरो क्लासमेट हो, मान्छे राम्रो छ, ऊ चाहिँ अब प्रधान सेनापति हुन्छ बनाउने भनेको छु भनेर भन्नुभयो। जब त्यो 18 गते त्यो भेटघाट भइसकेपछि भित्र के के कुरा भयो, अनि 19 गतेदेखि उहाँको चेन्ज भयो। त्यसपछि विभिन्न पोलिटिकल प्रेसर, मित्र राष्ट्रहरूको दबावले अनि यो नियुक्ति भइसकेको कुरालाई पनि राष्ट्रपति आफैले रकमी चिठी लेखेर, जसको हेर्दाखेरि त्यसमा कुनै पनि अर्थ छैन, त्यस्तो चिठी आफैले सही गरेर राति आर्मीमा पठाउनु भएर अनि त्यो अवस्थामा पुर्यायो।
तत्कालीन समयमा हुन त भर्खरै भूमिगत राजनीतिबाट चाहिँ नि खुला राजनीतिमा आएको थियो नेकपा माओवादी, तापनि जनताको अभूतपूर्व मत लिएरै आएको हो। नेपाली सेना अर्थात् रुक्माङ्गद कटुवाल त्यति साह्रो भयभीत हुनुपर्ने माओवादीसँगको कारण चाहिँ के होला? यहाँले कसरी हेर्नु भएको छ त्यो कुरालाई?
अब एउटा कुरो त त्यहीँबाट थाहा भयो, जब उहाँको ऊ नै बर्खासी नै भयो, त्यो कारणले नै उहाँ भयभीत सुरुदेखिको उहाँको जुन छ। र जुन बेलामा भनौँ न नेपाली सेनामा विभिन्न ऊहरू कारबाहीहरू भए, त्यो बेलादेखि नै भनौँ न कटुवाल र माओवादीको सम्बन्ध चाहिँ अभियसली त्यो बेला त अब नेपाली सेना र माओवादीको राम्रो सम्बन्ध हुने कुरो नै भएन। तर पछि पनि शान्ति वार्ता भइसकेर खुला राजनीतिमा माओवादी आइसकेपछि पनि उहाँले त्यो पचाउन सक्नु भएन। अब त्यसका विभिन्न कारणहरू छन्। अब ती कारणहरूलाई अहिले केलाइरहनु त तपाईँहरूले पनि गरिसक्नु भएको छ। त्यसैले मेन कुरा चाहिँ उहाँको जागिर भयो।
जागिरै मात्रै हो त यो सबै कुरा नै?
जागिर त प्रधान सेनापतिको जस्तो पोस्टमा म जति शक्तिशाली कोही छैन भनेर तपाईँले किताब नै पढ्नु भएको मान्छे, त्यस्तो मान्छेको ल त घर बस भनेर जागिर खोज दिँदाखेरि त्यो त ठुलो इगोको कुरा आयो।
हो। राजदूत दिन्छु पनि भनेर छ भन्न त उहाँकै किताब पढ्दा थाहा भयो, तर पनि उहाँ मान्नु भएन, होइन म देशै बचाउँछु भने जस्तो उहाँको किताबमा कुरा आउँछ।
होइन, मैले पहिला पनि भनेको छु, उहाँले चाहिँ हुचिट्याङले आकाश थामे जस्तो अहिले पनि त्यस्तै कुरा गर्नुहुन्छ। यो सायद यो संसारमा विभिन्न काल क्षणमा विभिन्न देशमा के के भए के भइरहेछन्, एउटा मान्छेले मैले नगरी केही हुँदैन भन्ने खालको जुन सोचाइ छ त्यो सोचाइ पनि अति थियो। र अर्को कुरा मैले भन्नुपर्दा उहाँ अलिकति बढी महत्त्वाकांक्षी हुनुहुन्थ्यो। अब भनौँ न इभन पछि भूपू राष्ट्रपति रामवरण यादवले भन्नुभयो, उहाँ पछि चाहिँ नै राष्ट्रपति चाहिँ भूपू सैनिकलाई ल्याउनु पर्छ सम्म रामवरणले भनेको चाहिँ इन्डिकेसन कटुवालतिरको हो, किनभने भित्री अनेक कुराहरू थिए यहाँ। त्यसैले बढी महत्त्वाकांक्षी भएको मान्छे एकैचोटि जागिर ऊ भयो। त्यसपछि तपाईँहरूले उ गर्नुभयो होला, श्याम शरणले लेखेकै छन् इन्डियन भूपू राजदूतले, इन्डियामा गएर मेरै एक्सटेन्सन हुनुपर्छ यो शान्ति प्रोसेस जुन ऊ छ, ऐन नहुन्जेलसम्म, सेना समायोजन नहुन्जेलसम्म भनेर रामवरणले पनि सिफारिस गरे।
इन्डियाले उहाँलाई त्यति साह्रो च्याप्नुको कारण केही थाहा पाउनु भएको छ?
अब विशेषतः अब उहाँ माओवादी विरोधी भयो र पोलिटिकली भनौँ न इन्डियाले कम्युनिस्ट सरकार कहीँ पनि देख्न चाहँदैन, अनि त्यसको चाहिँ नि हामीले ऊ मार्फत प्रयोग गरेर माओवादीलाई साइजमा ल्याउन सकिन्छ भन्ने एउटा कुरो भयो। अर्को उहाँसँग इन्डियाको एफिलिएटेड मान्छे हो, उहाँ इन्डियामै तालिम गर्नुभयो, स्टाफ कलेज होइन, उहाँले खड्गबासला भन्ने पहिला सुरुको क्याडेट हुनुभन्दा पहिला 2 वर्ष जति पुनाको खड्गबासलामा तालिम गर्नुभयो जुनियरमा।
स्टाफ कलेज ट्रेनिङ वहीँबाट गर्नु। हजुर।
त्यसपछि देहरादुनमा आएर अफिसर क्याडेटको तालिम गरेर सेकेन्ड लेफ्टेनेन्ट हुनुभयो। स्टाफ कलेज त अर्कै देशबाट गर्नुभयो। अनि त्यो प्लस कस्तो हुन्छ भने अनि त्यो बेलाका मान्छे साथीहरू सबै अब जर्नेल जसो दीपक कपुरको कुरा आउँछ, यिनीहरू चिफ नै थिए, यी चाहिँ आफ्ना साथीहरू हुन्छन् त्यहाँ सँगसँगै माथि दर्जा बढिरहेको हुन्छ। अनि उनीहरूले अभियसली कम्युनिकेसन लिङ्क पनि खुल्यो, कुरा गर्न नि मिल्यो, अनि उनीहरूले उसलाई सपोर्ट गर्ने कुरो नै आयो।
भनेपछि त नेपाली सेनामा पनि वैदेशिक हस्तक्षेप त हुँदो रहेछ है।
अब हामी सानो देश र हाम्रो जुन भू राजनीतिले पनि हस्तक्षेप हुँदै हुँदैन त म भन्न सक्दिनँ, केही हदसम्म हुन्छ। कति हद र को मान्छेले कति एक्सेस दिने।
यहाँलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा केही प्रेसर आएको थियो कि थिएन तत्कालीन समयमा?
मलाई प्रेसर भनेको अब त्यस्तो कसैले पनि प्रेसर केही पनि थिएन। म सेकेन्ड म्यान, मलाई चिठी दिएपछि अनि म प्रिपेयर भएर बसेको थिएँ। त्यसपछि चाहिँ अनि अनेक प्रेसरहरू।
तर सरकारको एकदम राम्रो समर्थन हुँदाहुँदै उसै राजीनामा दिएर हिँड्नुभयो पनि भन्छन् तपाईँलाई, किन यस्तो गर्नुभयो?
मैले राजीनामा दिइनँ, यो चाहिँ तपाईँले गल्ती बुझ्नु भएको रहेछ। मैले राजीनामा दिइनँ। म आखिरी 2 दिन जति बाँकी थियो त्यो बेलामा माधव नेपालको सरकारले असार 4 गते क्याबिनेट डिसिजन गर्यो र प्रधान सेना वैशाख 20 गते प्रधान सेनापति सम्बन्धी भएको निर्णयहरू सबै स्थगित गरिएको छ भनेपछि म 5 गते बिहान गएर बुझाएर अनि म आएको। मैले राजीनामा दिए होइन, म 1.5 महिना बसेँ र त्यो बेलासम्म 1.5 महिनासम्म म प्रधान सेनापतिको पक्का कागज लिएर बसेको छु। कटुवाललाई चाहिँ उसले राष्ट्रपतिले हाललाई काम चलाउनु मात्रै भन्यो। त्यो बेलासम्म वैशाख 20 देखि असार 4 गतेसम्म कटुवालले चिठी सही गर्नु भएन। छत्रमानलाई अब मभन्दा पछिको तीन तारे जर्नेल थिए, उनलाई आज्ञाले भनेर छत्रमानले चिठी सही गर्ने, जति पनि आर्मीका चिठीहरू थिए उसमा माथि पठाउने। अनि जब 4 गते क्याबिनेटले निर्णय गर्यो, अनि म फेरि भन्छु, म नेपाल सरकारको जुन ऊ छ संवैधानिक निर्णयलाई म मान्ने मान्छे। अनि त्यसपछि मैले नेपाल सरकारले गरेको निर्णय 4 गतेपछि म 5 गते बिहान गएर बुझाएर आएँ।
वैदेशिक प्रभावको कुरामा जाउँ अलिकति। नेपाली सेनामा वैदेशिक प्रभाव कहिलेदेखि सुरु भएको अलिकति इतिहास कोट्याइदिनुहोस् न।
अब के छ भने सेना चाहिँ अब राष्ट्रको अभिन्न अङ्ग भयो। पहिला भनौँ न पृथ्वीनारायण शाहको पालादेखि नेपाली सेनाको सङ्गठन विस्तार हुँदै गएको हो। गिरबान विक्रम शाहको पालामा निकै विस्तार भयो सेना। त्यसपछि जब 2007 सालमा राणा जानिया राणा शासनबाट प्रजातन्त्र आयो, त्यो बेलामा के थियो भने राणा जुन श्री 3 हुनेका छोरा नातिहरू चाहिँ जन्मिँदै जर्नेल कर्नेल हुन्थे। अब बच्चा पनि जन्मियो, उसको उहाँको टाउकोमा चाहिँ टोपी राखिदिने, कर्नेलको, कप्तानको, लप्टनको।
टोपी राखेपछि ऊ त्यो ओहदामा पुग्थे। अब त्यो भएपछि त के भइदियो भने सेना चाहिँ यता राजनीतिक तवरले प्रजातन्त्र आयो, सेना चाहिँ पुरानै ढर्रामा रह्यो भनेर त्यो बेलाको सरकारले 2009 सालमा इन्डियन मिसन बोलायो, इन्डियन आर्मीको मिसन, जसको काम चाहिँ नेपाली सेनालाई पेसागत तालिम दिने र पुनर्सङ्गठन गर्ने भनेपछि जो त्यसरी भएका जर्नेल कर्नेलहरूलाई चोइस दियो, भनौँ न फुल कर्नेल थियो भने त सेकेन्ड लेफ्टेनेन्ट खान्छस् कि उमेर हेरेर खान्छस् कि जागिर छोड्छस्। त्यसको ज्वलन्त उदाहरण चाहिँ आदित्य शमशेर, जो गौरव शमशेरका पिताजी, उहाँ फुल कर्नेल हुनुहुन्थ्यो, बबर शमशेरको ऊ भए हुनाले, नाति भए हुनाले। त्यसपछि उहाँले चाहिँ बेलायत तालिम गर्न जानुभयो। बेलायत तालिम गरेर आएपछि अनि उहाँले चाहिँ फुल कर्नेल मान्छेलाई कप्तान दियो, कप्तानबाट सुरु गर्नुभयो। त्यो बेलादेखि इन्डियन आर्मी चाहिँ यहाँ तालिम गर्दै अरू अरूलाई पनि तालिम गर्दै गर्दै गएपछि यहाँ विभिन्न ठाउँमा उसको क्याम्पहरू थियो। त्यही बेलादेखि प्रभाव आयो। अनि यो कुरा चाहिँ 28 सालमा कीर्तिनिधि प्रधानमन्त्री हुँदा 26 28 28 27 28 सालतिर राजा महेन्द्रलाई ऊ गरेर त्यो चेकपोस्ट, अझ यो चाइनाको बोर्डरतिर पनि इन्डियन पोस्टहरू थियो, अनि इन्डियन आर्मीलाई कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर हुँदा फर्काइदिए। त्यो बेलादेखिको प्रभाव। र अहिले चाहिँ के भएको छ भने नेपाल आर्मी मात्रै होइन, सबै आर्मी अन्तर्राष्ट्रियकरण भएको छ। जस्तो देख्नुभयो होला, चीन र रसियाको अभ्यास हुन्छ, अमेरिका र साउथ कोरियाको, अमेरिका र इभन हाम्रो नेपालमा पनि अमेरिकन टिमहरू विभिन्न उसमा अभ्यासमा आउँछन्। अब हाम्रो टिम पनि चाइना जान्छ, इन्डिया जान्छ, सानो लेभल अब्जर्भर रूपमा अरू अरू देशहरूमा जान्छ। अनि तालिम त झन् व्यापक छ। अहिले हामी कहाँ पनि विदेशी दुई के अरे स्टाफ कलेजलाई आउँछ, अरू माउन्टेन वारफेयरमा पहिले आउँथ्यो। त्यसैले यो कूटनीतिक तवरबाट भनौँ न, सैन्य कूटनीतिक तवरबाट यो व्यापक भएको छ, जुन डाइरेक्टली इन्डियाको असर चाहिँ त्यसरी पर्यो। अहिले चाइनासँग चाहिँ बिस्तारै गत 8-10 वर्षदेखि अनि यो सैन्य उनीहरू पनि अलि ओपन भए, अनि सैन्य कूटनीति तालिममा जान आउने यहाँ यसरी बढ्या खास यो।
अर्को एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। तत्कालीन माओवादीले आर्मी चिफ बनाउन यहाँलाई खोजेको थियो, उनीहरूको केही स्वार्थ पो थियो कि भन्ने लाग्छ कि लाग्दैन?
अब मैले यसमा फेरि म भन्छु, म दोस्रो मान्छे हो। कटुवाललाई कारबाही गर्ने उनीहरूको विभिन्न कारण थियो। म दुई तिनवटा कारण दिन्छु। एउटा जुन खेलकुद हुने भयो र त्यसमा चाहिँ नै यो माओवादीले भाग लिने भयो नेपालमा खेल विभिन्न संस्था मिल्यो, त्यसमा कटुवालले माओवादीले भाग लिने हो भने नेपाली सेना भाग लिन्न भने फिर्ता गरिदिनु भयो। रक्षा मन्त्री भनौँ रामबहादुर थापा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
त्यसपछि रामबहादुर थापा भरतपुर ब्यारेकमा जाँदा ब्यारेकमा उहाँलाई बस्न दिइएन रक्षा मन्त्री। पछि विद्या भण्डारी रक्षा मन्त्री हुँदा उहाँलाई छोरीहरूलाई सहित हेलिकप्टरमा विभिन्न ब्यारेक घुमाई र रक्षा मन्त्री जस्तो मान्छेलाई ब्यारेकभित्र लगेर बस्नसम्म दिए। त्यसपछि यो 9 जना ब्रिगेडियरहरूको टर्म थप्ने कुरा आयो। त्यसमा चाहिने त्यो बेलाको सरकारले टर्म थप्न नमानेको, अनि सर्वोच्च अदालत गएपछि अनि तीमध्ये कतिको टर्म थपियो। अनि यी कारणले कटुवाल र रक्षा मन्त्री माओवादीसँग चाहिँ दरार चाहिँ ठुलो हुँदै गएको थियो।
र मसँगको कुरामा जहाँसम्म छ, मलाई त्यस्तो केही पनि प्रेसर केही थिएन। मलाई चाहिने खालि सेकेन्ड म्यान भनेर र मैले पाउनु पर्ने भएर मात्रै पाएँ। यदि म थर्ड म्यान फोर्थ म्यान भए भए मैले पाउँदैन थिएँ। त्यो हो खास
एउटा महत्त्वपूर्ण कुरा म सोध्न चाहन्छु। नेपाली सेनाको जब राज संस्था थियो, परमाधिपति राजा हुने चलन थियो, तर नेपाली सेनाले आफ्नो परमाधिपतिलाई जोगाउन सकेन।
हो।
यो नेपाली सेनाको असफलता हो नि
अब यसलाई एक प्रकार हेर्दा असफलता पनि भन्नु पर्यो,
कि केही थियो त्यसभित्र?
होइन,
तपाईँलाई केही गन्ध आयो त्यसको?
यसमा गन्ध भन्दा पनि यो राजनीतिक कारण भयो। राजनीतिक कारण इन अ सेन्स, अब यो भनौँ न पुरा राजनीतिक तौरबाट नै राजनीतिक व्यवस्था नै परिवर्तन गर्ने अवस्थामा, जस्तो भनौँ न राजा सिस्टमबाट गणतन्त्रमा जाने भन्ने जुन राजनीतिक प्रेसर आयो, यसमा अब यदि सेनाले जोगाएको भए राजनीतिक तौरबाट राजनीतिज्ञहरूसँग अभियसली टसल पर्थ्यो। अब कम्प्रोमाइजको रूपमा छलफल चाहिँ हुन सक्थ्यो होला र राजाको पावरमा केही कम्प्रोमाइज भएर सर्टन प्रकारको राजा राख्न सकिन्थ्यो कि, त्यो चाहिँ त्यो बेलाको नेतृत्व भनौँ न, प्रधान सेनापतिहरूले गर्नुपर्ने कुराहरू थियो। खासै त्यो बारेमा हामीसँग छलफल खासै भएन।
मैले अझ जुन वंश विनाश भयो राजा वीरेन्द्रको, त्यसमा जोड्न खोज्दैछु कि नेपाली सेनाले आफ्नो परमाधिपतिलाई जोगाउन सकेन कि सेना नै संलग्न पो थियो कि जस्तो आशंका छ है।
होइन, त्यो घटना चाहिँ नि टोटली जुन अहिले मान्छेहरूले त्यसलाई अलि अर्को रूप दिन खोजेका छन् त्यो तथ्य होइन। त्यसमा चाहिँ टोटली आफ्नो पारिवारिक समस्या हो राजदरबारको, र राजदरबारको जुन ऊ अनुसारले मूल्य मान्यता अनुसारले त्यो आफ्नो पार्टीहरू चलिरहेको बेलामा खासै बाहिरको सेनाहरू त्यहाँभित्र गएर बसेर हेरिरहने त्यस्तो चलन छैन, बाहिरै हो बस्ने। अब त्यसमा चाहिँ म के भन्छु भने यहाँ जति ऊ गरे पनि खास त्यो पारिवारिक समस्या हो र विशेष गरेर चाहिँ अब भनौँ न तत्कालीन युवराज पछि भनौँ महाराजै भनौँ दिपेन्द्रको वैवाहिक कुराबाट सुरु भएर अनि यो पारिवारिक रूपमा त्यो भएको हो।
होइन, त्यो घटना हुँदा थुप्रै दिपेन्द्रहरू देखिएका थिए भनेर भनिन्छ। मतलब मास्क लगाएका मान्छेहरू आएका थिए, यहाँ त पदमै हुनुहुन्थ्यो त्यतिखेर, अब कार्यरतै हुनुहुन्थ्यो क्या र केही।
त्यो होइन, कार्यरत भन्नुभन्दा पनि अझ म तपाईँहरूलाई अलिकति ऊ दिन्छु। त्यो दिनमा बिहान मेरो छोरा त्यो बेलामा कप्तान थिए, ऊ दिपेन्द्रका एडिसी थिए। बिहान उनको ड्युटी थियो अनि बेलुकी उनी ड्युटी सिद्धिएर घरमा थिए त्यो घटना हुँदा। त्यसैले त्यो बारेमा उनी त्यहाँ भए हुनाले मेरा छोरा उनीसँग मेरो ऊ हुँदाखेरि यो बाहिरी जुन यो हल्ला छ त्यसमा त्यति तथ्यता छ जस्तो लाग्दैन मलाई, खालि पारिवारिक उसबाट नै भएको हो त्यो चाहिँ।
नेपाली सेनाले अबको दिनमा कस्तो ढङ्गले जानुपर्छ भन्ने यहाँको अनुभव ले देखाउँछ?
बुझेँ यहाँको कुरा। नेपाली सेना चाहिँ मैले ऊ गरेको यो चाहिँ नि सधैँ पेसागत सेना हुनुपर्छ र आधुनिकीकरण, त्यसमा विशेषतः तालिम, त्यसपछि हात हतियारबाट सुसज्जित हुनुपर्छ। अब सेना चाहिँ राष्ट्रको गहना हो, त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ। अब यसमा चाहिँ नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ र सेनाले चाहिँ आफूलाई पूर्ण पेसागत रूपमा तयार हालतमा राख्नुपर्छ।
आर्मी चिफ हुने बित्तिकै त पैसा त पुरुषले कमाइँदो रहेछ, यो कसरी सम्भव हुन्छ यो?
यो व्यक्ति विशेषको कुरा हो, यो सबैले कमाउँछन् भन्ने पनि छैन। पैसा भन्ने कुरो के छ भने अब कति व्यक्तिले पैसा देखेपछि त्यसबाट केही लाभ लिएको देखिएको छ।
कति व्यक्तिले नगरेको पनि देखिया छ। अब त्यसबाट पाउने नर्मल पाउने सुविधाहरू जुन हामीले पनि आफ्नो पोस्टमा हुँदाका साधारण सुविधाहरू जुन भनौँ न कानुनी रूपमा दिएको, जस्तो गाडी चढियो, के गरियो, यी आदि कुराहरू। अब तर यो व्यक्ति विशेषमा भर पर्छ र हामीले के सोच्छौँ भने यो एउटा थ्योरी पनि छ, जो मान्छे सिद्धान्त भनेर बोल्छ त्यो मान्छे जब ठाउँमा पुग्छ अनि पैसा ऊ भएपछि धेरै ठाउँमा, यहाँ मात्रै होइन संसारभरिमै कति मान्छेहरूले चाहिँ पैसामा अलिकति कम्प्रोमाइज गरेर देखिया छ।
अनि मैले सुनेको जुन आर्मीको फन्ड छ, त्यो फन्ड चाहिँ नि पहिला राजा अन्तर्गत थियो।
हो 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 हो
त्यस पछाडि जब गणतन्त्र आइसके पछाडि त्यो फन्ड चाहिँ नि आफू खुसी चलाउने परिपाटी बस्यो भन्ने सुनेको थिएँ।
हो।
यो के हो?
अब आफू खुसी त नभनौँ, त्यहाँ बोर्ड छ, तर के भयो भने पहिला राजाले चाहिँ स्वीकृति नै दिनु पर्थ्यो र कारण सोधिन्थ्यो। त्यो चाहिँ एकैचोटि प्रधान सेनापतिले आफैले अधिकार लिनुभयो। जुन नेपाल सरकारको एउटा दुईजना सहसचिवहरू बोर्डमा हुनुहुन्छ, एउटा अर्थको एउटा रक्षा, त्यो बोर्डको एउटा प्रक्रिया हुन्छ। त्योभन्दा भित्री पाटोहरू चाहिँ नि प्रधान सेनापति आफैले नै अध्यक्षता गर्ने भावना।
थुप्रो ब्याज पो आउँछ अरे त त्यसमा त।
अब अहिले 42-43 अरब रुपियाँ पुगेको छ। अब त्यसकै हिसाब गर्नुहोस् के कतिमा हुन्छ। अब मैले यो ऊ भनिरहनु भन्दा नि यो त स्पष्ट देखिएकै कुरा हो। तर त्यहाँबाट धेरै कल्याणकारी कामहरू भएको छन्, स्कुल चलेको छ, अस्पतालको उहरू भएको छ, छात्रवृत्तिहरू दिएको छ, अनि अलिकति पैसा बढ्दै गयो होला।
मैले आफैले नाम तोक्न चाहिनँ, मेरो सङ्केत जो भर्खरै प्रधान सेनापतिबाट रिटायर्ड हुनुभयो उहाँको सवालमा मैले भन्न खोजिरहेको छु।
बुझ्यो हो।
त्यसरी पैसा चलाउन मिल्दो रहेछ नि त।
यो कुरा मैले पनि पत्रिका नि पढेँ। अब त्यसैले मैले अब यहाँहरूले पनि पत्रिका पढ्नुभयो सबै, त्योभन्दा बढी त मलाई नि के ज्ञान छ र। त्यसैले अब यो पत्रिकाको तथ्यता हेर्दाखेरि केही भए हो कि त्यहाँभन्दा बढी त मलाई केही ज्ञान भएन।
सरकारले अहिले नियन्त्रण गर्न नसकेको हो कि के हो नेपाली सेनालाई जस्तो छ नि यस विषयमा, आर्थिक सवालमा?
होइन, अब त्यो प्रक्रिया नै पहिले त्यो राजाबाट जुन ऊ भयो त्यो भनौँ न त्यो चाहिँ कोषको अध्यक्षता अब एकैचोटि प्रधान सेनापतिमा आइहाल्यो, त्यो बेलामा केही गरे भए केही हुन्थ्यो होला, अथवा अहिले पनि केही रक्षा मन्त्रालय अथवा प्रधानमन्त्री कोही मार्फत अलिकति कन्ट्रोल गर्यो भने अथवा त्यसको अध्यक्षता ग्रहण गर्यो भने अलिकति कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय नेपाली सेनालाई के देखिन्छ भने अलिक व्यवसायीकरण भन्दा पनि व्यापारीकरण उन्मुख भए जस्तो देखिन्छ। यहाँको एनालाइसिस के छ?
अब के हुन्छ भने सेना चाहिँ एउटा पेसागत सेना हुनुपर्छ। पेसा भनेको चाहिँ जहिले पनि सेनालाई शान्तिको बेलामा तालिम गरिरहने र भनाइ पनि छ, शान्तिमा बगाएको पसिनाले लडाइँमा रगत जोगिन्छ। र पहिला पृथ्वीनारायण शाहले हामीले दिव्य उपदेशमा पनि भनेका छौँ, सिपाही भनेका तिखारी राख्ने हुन्। त्यसैले यो अन्तर्राष्ट्रिय क्षेत्रमा सेनाको मेन ऊ चाहिँ नि आफूलाई चुस्त दुरुस्त पेसागत ज्ञानमा राख्ने हो। र अब जुन यो अहिले अलिकति बाहिर विकास निर्माणतिर सेना अल्झिएको छ, त्यो चाहिँ मेरो विचारमा के हुनुपर्छ भने विकट ठाउँमा जहाँ जस्तो पहरो फोर्नु पर्यो विभिन्न ठाउँमा, त्यस्तोमा सेना प्रयोग गर्न उचित हुन्छ, गर्नु नै पर्छ। जस्तो अहिले सडक विभागले धेरै समय लाएर फोर्नुपर्ने पहरोहरू भनौँ न, यही रसुवागढीको पहरो, अब त्यो सेनाले छोटो समयमै त्यो बाटो चल्ने बनाइसक्यो। यस्तो काममा सेना प्रयोग गर्नु उचित हो। तर अब ठुल्ठुलो प्रोजेक्टहरू जुन आफ्नो निकायहरूले गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुसारको त्यसमा सेनाको दक्षता पनि नहोला र त्यो आफ्नो पेसाभन्दा अलि फरक हो कि।
ठेक्कापट्टातिर बढी लाग्यो हो जस्तो भइरहेको छ।
अब त्यो अब यसो हेर्दाखेरि अहिले नमुनाको लागि अब हेरौँ न, फास्ट ट्र्याक नै हेरौँ। अब फास्ट ट्र्याक मैले सिन्सियरली भन्दा सेनाको क्षमताले फास्ट ट्र्याक, क्षमताले मात्रै फास्ट ट्र्याक बन्दैन। त्यसैले अब यसमा कसरी हेर्ने हो, अब यो त अन्तर्राष्ट्रिय स्तरको चाहियो। त्यसैले यसमा अलिकति एउटा लाइन चाहिँ खिच्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यसरी व्यवसाय उन्मुख सेना भएपछि त भोलि गएर आफ्नो स्वार्थ पुरा नभएको स्थितिमा नेपाली सेनाले जे पनि गर्न सक्ने भयो।
अब मैले यसमा चाहिँ म के भन्छु भने नेपाली सेना संविधान त नेपाल सरकारको अन्तर्गत हो र यदि पेसागत सेना छ भने जे पायो गर्दैन। अब कोही महत्त्वाकांक्षी व्यक्तिले उसले सेनाको मूल्य र मान्यताभन्दा बाहिर गयो भने त त्यो एउटा व्यक्तिको कुरा भयो, तर सेनाको मूल्य र मान्यता जुन छ र संविधानको अन्तर्गत बस्ने जुन हो, मलाई जहाँसम्म लाग्छ नेपाली सेना चाहिँ त्योभन्दा बाहिर जाला जस्तो मलाई लाग्छ।
यो बिमस्टेक स्तरीय सैन्य तालिमका कुराहरू आए, यसमा नेपाल ब्याक भयो, नेपाली सेना ब्याक भयो, यसले कुटनीतिमा केही असर देखाउँछ?
यो सानोतिनो कुरा हो, यो एक्सर्साइजहरू चाहिँ नि भइरहन्छन्। अब त्यसमा चाहिने अब यसरी यसलाई पोलिटिकल कलर कसरी दियो भने मोदीले जुन उसमा साउथ एसियाका कन्ट्रीहरूलाई ल्याएर आफूले चाइनाको उसमा शक्ति देखाउन लायो भन्ने हिसाबले पोलिटिकल मोडियो र त्यसमा सायद त्यो प्रक्रियामा पहिला जाने अनि त्यसपछि नजाने भन्ने कुरो त्यो अलिकति कोअर्डिनेसन नभएको हो कि, पछि हुन त अब्जर्भर गइहाले। अब यसमा चाहिँ अलिकति कोअर्डिनेसन नमिल्या होला, तर यो त्यति ठुलो इस्यु हो जस्तो मलाई लाग्छ।
अन्त्यमा एउटा प्रश्न सोध्छु, संसारको सबैभन्दा सक्षम कमान्डर कसलाई मान्नुहुन्छ?
सफलताको हिसाबले म चाहिँ आइजनहावरलाई मान्छु, किनभने त्यहाँ ऊ भएर दर्जा पनि माथि गए, राष्ट्रपति भएर पनि देशलाई राम्रो चलाए। त्यो हिसाबले हेर्दाखेरि
अहिले के गर्दै हुनुहुन्छ, के को तयारीमा हुनुहुन्छ?
म खासै आफ्नो यो परिवारसँग हुन्छु, कहिलेकाहीँ म आफ्नो जिल्ला जान्छु, अनि सक्यो भने सानोतिनो सामाजिक कामहरू यसो सहयोगहरू के के गर्ने, आफूलाई चाहिँ बिजी राख्छु म।
किताब लेखनको तयारीमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
किताब सर्टन उसमा तयारी जस्तै छ, अनि एकपल्ट फेरि किताब लेखेको उसमा विभिन्न विवाद, दुई तिनजनाले लेख्यो भनेर विवाद निकाले, अनि अहिले मैले तयार जस्तो छ, अब हेर्दै जाउँ के हुन्छ।
यसले केही न केही चाहिँ असर गर्छ होला, सेनाको गोप्यतासँग सम्बन्धित कुराहरू, संवेदनशील कुराहरू हुन्छन्। अब भटाभट रिटायर हुँदै गोप्य कुराहरू खोलिदिँदै किताब लेख्दै गऱ्यो भने त केही न केही अप्ठ्यारो पर्छ नि।
होइन, त्यो हो, तर कस्तो हुन्छ भने गोप्यता के हो त्यो लाइन ड्र गर्नु सक्नु पर्यो। अब जे कुरालाई पनि एउटा गोप्यता भन्ने एक थरीको सोचाइ, अब लेख्नेले पनि जे लेखे नै हुन्छ भन्ने अर्को सोचाइ। मैले शपथ ग्रहण गरेर नेपाली सेनाको बारेमा कति बोल्नुहुन्छ कति हुँदैन भन्ने मैले आफूले छुट्याउनु पर्यो। अनि पढ्ने मान्छेले पनि यी कुराहरू, जस्तो भन्नुहोस् न, जुनसुकै कुराहरू पनि यति वर्षपछि डिक्लासिफाई भने हुन्छ। अब म तपाईँलाई एउटा नमुना दिन्छु। इजरायलले एन्तेबी भन्ने ठाउँमा रेड गर्यो प्लेनमा गएर। अब त्यसको त्यो योजना कति पर्फेक्ट थियो होला, पुरा सिधा फर्केर आयो, चुप्प लाएर बस्यो। 10 वर्षपछि त्यो योजना फ्ल्यास गरिदियो, डिक्लासिफाई भयो, सबै प्लान यस्तो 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 यस्तो। अब म यही कुरा मैले भन्नुपर्दा म नेपाली सेनाको उसमा अपरेसन उसको डिजिएमओ भन्छ, डाइरेक्टर जनरल मिलिटरी अपरेसन, त्यो भएँ म 1.5 वर्ष जति। त्यसमा के के कुराहरू भए, कहाँ के भए के भए, त्यो त मलाई धेरै थाहा छ।
र त्यो बेलामा चरम जुन भनौँ न के अरे टाउकाको मूल्य तोकिएको बेलामा म त्यही परिस्थितिमै थिएँ। अब ती कुराहरू मैले यहाँ तपाईँसँग सेयर गरेर यस्तो भएको थियो, फलानु अपरेसन यस्तो भएको थियो भने पो गोप्यता भयो। मैले भन्नुभन्दा बढी कुराहरू बाहिर थाहा भएका छन् भने त्यो त गोप्यता भएन। र जस्तो भनौँ न, अहिले यहाँसँग मैले जुन वार्तालाप गरिरहेको छु, कति कुराहरू मैले भन्दा तपाईँले नै बढी निकाल्नु भयो होइन?
हजुर।
मैले त्यसैलाई खालि यो यस्तो हो भन्न मात्रै कोसिस गरेँ। त्यसैले यो गोप्यता भन्ने कुरोको लाइन चाहिन्छ र त्यो विवेक चाहिन्छ, त्यो छुट्याउनु पर्छ। र जस्तो सेकेन्ड वर्ल्ड वारको जापानको संविधान लेख्ने अमेरिकन जनरल म्याकआर्थर, उसको आफ्नो बायोग्राफीमा सबै लेखेको छ। अहिले जुन जापानको संविधान छ, म्याकआर्थरले ड्राफ्ट गरे, अमेरिकन जनरल, दोस्रो विश्वयुद्धपछि जापान हारेपछि। अब यस्ता कुराहरू मान्छे बुझ्दैन। अनि हाम्रो यहाँ चाहिँ कस्तो भइदियो भने जो अहोदामा छ उसलाई चाहिँ एउटाले कान फुकिदियो, ए फलानुले किताब लेख्यो, यो गोप्यता भङ्ग भयो भन्यो, पड्किदियो। जसको अथोरिटी छ, भनौँ न रक्षा मन्त्री भनौँ या प्रधान सेनापति भनौँ या प्रधानमन्त्रीज्यू भनौँ, को को ऊ छ, त्यसलाई त एनालाइज गर्नु पर्यो नि। हो, जसले गोप्यता भङ्ग गरेका छ भने उसलाई कारवाही गर्नु पर्यो। अब किताबै नलेख, आफ्नो ऊ नै सेयर नगर भन्यो भने त झन् यो त पुरानो उसमा गइयो नि ढर्रामा,
यसरी चल्दैन।
मेरो विचारमा। अनि मैले पनि ल भनेर।
ठिक छ, यहाँको किताब चाँडै पढ्न पाइयोस्। समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।